माथिबाट आयो, यसरी आयो।
मेन लाइन यो
फलामको
फलाम
फलामको
यहाँ टी लगाएको छ।
टी जङ्सन भयो,
यहाँ टीबाट यता मिटर डाइरेक्ट छ, ऊ मिटर होइन मोटर,
मिटर डाइरेक्ट आयो,
मोटर
ए मोटर डाइरेक्ट आयो, मिटर चाहिँ उता होइन।
मिटर चाहिँ उहाँ छ के।
यता
अब
यो मोटर चाहिँ फल छ, यो मोटर चाहिँ होइन, यो चाहिँ जोडाइ
गएको चाहिँ सप्लाई लाइन रहेछ, जोडा चाहिँ फल छ,
ठिक छ।
चाहिँ चोरेको भनौँ न, फल चाहिँ
अब एकपटक त्यो फेरि पानी खोला त यो आयो होइन, पानी सानो सानो हो कि
उता मिटरमा मार्नु त
मिटरमा
मिटर मार्दा पनि आउँछ, आउँछ, एकै हो पानी।
मार्दा पनि आउँछ।
अहिले कालो छैन क्या होइन, भनेपछि यो फल्ट भन्ने प्रमाणित भयो है।
उयो माथि
माथि कहीँ होला क्या यसको बिचमा।
त्यहाँबाट यसरी लगेर उता मिटर परदेखि यता भुइँबाट डाइरेक्ट यहाँबाट पानी आउँछ, मेन लाइन एरो मार्क उतै छ नि होइन, मिटरको एरो मार्कको।
यता छ।
यो मिटर चलेन, पानी त यसरी आयो होइन, यसरी पानी आइसकेपछि मिटर चाहिँ चल्दैन, घुम्दैन।
काम देखाइदिनु।
पानी मोटर त दुई दुईवटा। यो अर्को मिटर हो, यो पनि चलेको देखिँदैन। यो चाहिँ मिटर चलेको देखिँदैन, पानी त आइरहेछ होइन,
मिटर चाहिँ घुम्दैन। कसको कसको मिटर बोलाउन?
तर मिटर घुमेन। यसरी मिटर नघुमेको भनेको कि मिटर जाम भएको हुन्छ कि चाहिँ भनेको मिटर बिग्रेको हुन्छ। ग्राहकले पनि अथवा मिटर रिडरले पनि सुझाव दिएर चाहिँ अफिसमा कुराकानी गरेर चाहिँ रिपेयरका लागि अथवा चेन्जका लागि प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। धन्यवाद। भयो। घरमा को हुनुहुन्छ? यो छोप्नु भएको छ, के छ यहाँ? ल, यो कहिले खोल्नु भयो?
यो जाम थियो क्या, त्यही भएर
ए जाम थियो।
यो पानी नै आउँदैन थियो, अहिले पानी आएको।
अनि तपाईँहरू आफैले त खोल्न मिल्दैन नि त, यो त माथि निवेदन दिनुपर्छ। ल, तपाईँहरूलाई फाइन पऱ्यो।
ल ल।
ल, उहाँले बन्द गर्नुभयो। त्यो पानी छ कि खोल त, यहाँ त मिटरै हुनु पर्ला जस्तो देखिन्छ। यहाँनिर टुक्रा छ, त्यो मिटर चाहिँ उहाँले ल्याउँदै हुनुहुन्छ। यो मिटर चाहिँ तपाईँले भित्र राख्नुभएको, भित्र घरभित्र राख्नुभएको?
हजुर, यो अघि भर्खर निकालेको हजुर, त्यो इँटा झार्दाखेरि मात्र निकालेको।
तपाईँको बिल उपलब्ध गराउनु त, हेरौँ कति छ युनिट उठेको। ल, आज खोलेको भन्नुहुन्छ, उहाँले फिक्स गर्दै हुनुहुन्छ। यो यस्तो अवस्थामा रहेछ, तर एकदम लिर्लिक लिर्लिक छ। यो पनि अब तपाईँको सर्लकै यस्तो हुँदो रहेछ। अब के गर्ने हो, गाह्रो छ यो। यो अब यसको थ्रेड हेर्नु त केही पनि छैन।
गुणै छैन,
यो भनेपछि कति निकाल्ने हाल्ने काम कति भयो होला क्या, यो गुणै छैन क्या। ल, गुना भन्ने केही पनि छैन,
चिल्लोमा चिल्लो त्यो डेली हाल्दै निकाल्दै गयो, बिलबाट थाहा पाइहाल्छ।
चिल्लै।
घर बनाइदिएको
ए फेरि कस्तो ठ्याक्कै हुन्छ हुन्छ। यो एकदम खिसकेछ। ठिक छ, हामीले सुन्नु है, सुन्नु न, ठिक छ।
यहाँ त यस्तो पो छ नि,
हामीले के भेट्यौँ भन्दाखेरि जोडेकै भेट्यो जोड्न त, हामीले अधर्म बोल्न हुँदैन।
यस्तो गुणै छैन, यो गुणै छैन
यसरी खुस्काएको भए त सुन्नु न, यसरी खुस्काएर भेट्यो भए त के अरे हानिहाल्थ्यौँ फाइन।
त्यो त गुणै छैन हेर्नु न अब।
जोड्नु त जोड्नु भएको थियो, तर खुस्काउने गरेको पक्का हो। यहाँ गुना हेर्नु त केही पनि छैन खेर।
कि पानी चलेको हुनुपर्छ।
अब तपाईँ पनि चलेको छैन होइन। अब के गर्नु भने तपाईँहरूले आइतबार आज भ्याउनुहुन्छ नि, नत्र भने आइतबार सोमबार गएर चाहिँ माथि निवेदन दिनु, मेरो यो बनाइदिनु भनेर है।
आज भोलि नै हामी अर्कोचोटि अर्को हप्ता आउँछौँ,
यो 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 फेर्नु पऱ्यो।
फोटो खिचेर लानु नि तपाईँले, यस्तो हाम्रो भएको छ बनाइदिनु, अनुगमन आएको छ भन्नु नि।
अनि बनाउनु,
अर्कोचोटि आउँदा पनि यस्तो छ भने
यो बनाउनु। अर्को दिन आउँदा तपाईँले अटेरी गरेर यत्तिकै राख्नु भएको छ भने त्यति बेला चाहिँ फाइन पर्छ, हामीलाई टेन्सन हुँदैन।
एक्सक्युज हुँदैन।
ल,
कता हो केटाहरू?
ए पानी त
ए यो त जीर्ण भइसक्यो,
यो चाहिँ पाइप जीर्ण भएको रहेछ, पुतली लाइनभन्दा तल्लो तल्लो लाइन के भन्छ यसलाई चाहिँ।
कुन लाइन हो यहाँ? यस्तो रहेछ।
खोल्नु भएछ मिटर होइन, यसरी खोलेर डाइरेक्ट पाइपमा चाहिँ जोड्नु भएछ। अब यहाँ हामीले यसरी चेक गर्दै भेट्छ, धारा यता छ। यो मिटर खोल्नु भएछ, यो कहिले धेरै अगाडि खोल्नु भएको छ होला। यसरी गर्नु गलत हो यो। अब यहाँनिर फाइन लाग्छ उहाँलाई, यसरी कसैले पनि नगरिदिनु होला।
घरमा को हुनुहुन्छ नि?
पानी त कस्तो त बगिरहेको पानी गइरहेछ होइन दाइ।
यहाँ चाहिँ यसरी
अब ठुलो अलिकति मार्यो नि दिउँला कि।
मिटर खोलेर राख्नु भएको रहेछ। अब यो ठिक भएन, यो पानी कहाँ लगाएको त?
उता जानु कता मैले हेर्नु गएको कता।
घरमा कोही हुनुहुन्न कि के हो? यो पानी यस्तो फोकटमा आएको पानी के जति छोड्दा पनि भइहाल्छ।
कतिचोटि भनेको भनेको मानेन खोइ, आएन पनि।
यो चाहिँ पहिले मिटर लगाए पछाडि रिड नभएको रहेछ र यो चाहिँ रजिस्टर गर्नुपर्ने देखियो।
सोधिन्छ सोधिन्छ भन्छ, आएन पनि। अनि
अहिलेसम्म कति भने 207 युनिट गइसकेको छ है।
हजुर, 207 चाहिँ गइसक्यो।
अनि पानी त चलाइराख्ने भएको रहेछ।
उयसमा चाहिँ नाम्ची छ। भनेपछि त्यही अब मिनिमम चार्जले कतिको जोडेको त्यसको गर्छ।
अनि त्यसको त्यो जोडिँदै गएको फेरि फाइन पनि लाग्दै जान्छ नि त। त्यो सबै माथि सिस्टममा हेरेपछि त्यो कहिले जोड्नु भएको सबै
2 वर्ष हो कि 1 वर्ष कति भयो मलाई पनि थाहा छैन।
खै त्यो बिल कहाँ छ भित्र?
डिटेल आइहाल्छ।
हेर्नु न।
अब जोड।
आमाहरू छैन, अरू मान्छे छैन बोलाउनु।
यो चाहिँ धारा यहाँ एक्स्ट्रा देखियो, तर यसको बारेमा के छ खोल त।
धाराको मिटर छैन।
यो नखोल्नु ल फेरि। अब यस्तो यस्तो खोले भेट्यो भने फाइन आउँछ तपाईँहरूलाई ल, 5000 पोही त्यहाँदेखि 25,000। हामी बन्द गर्छौँ है। हजुर। यो चाहिँ तल हाम्रो सिद्धार्थ मार्ग पेट्रोल डिपो हो। अनि म त्यहाँनिर एकछिन पानी नगर्नु। अनि यो चाहिँ पाइप कोहीले तानेर यस्तो बनाएर अनि यो हाफ इन्चीबाट सानो 15 mm त्यो ल्याएको त्यो किनभने कसको यो पाइप थाहा छैन, परसम्म जाँदाखेरि पाइप मिसिएको छ कसको कसको। अब यो पानी खराब गरेर भनेको रोड बिगारिरहेको अवस्था। अनि यसलाई चाहिँ यहाँनिर मजाले पानी गटर जसलाई हामीले ताको ताकि थाहा होस् को मान्छे हो भनेर। पानी अवरुद्ध हो भने आउनुहुन्छ, त्यतिकै छोड्यो भनेदेखि चाहिँ लापरवाही हुन्छ पानीको। मिटर चाहिँ कहाँ छ पानी तान्दाखेरि होला। यो पाइप चाहिँ कहाँबाट आएको?